श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म अत्यन्तै महत्त्वपूर्ण विषय जो दुनियाँका धनी र सुखी व्यक्तिको बारेमा चर्चा गर्दैछु, जुन तपाईको शरीरको यी ठाउँमा कोठी हुने व्यक्ति जीवनमा अनेक प्रकारको सुखहरू भोग गर्ने गर्दछ। धनको कमी हुँदैन, प्रेमको कमी हुँदैन, सफलताको कमी हुँदैन। उसले जीवनमा अपार अपार सफलता, समृद्धि, पाइला पाइलामा सफलता प्राप्ति गरेको हुन्छ। म आज यही भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कस्ता ठाउँमा कोठी हुँदा जीवनमा सफलता प्राप्ति हुन्छ, कस्ता ठाउँमा कोठी हुँदा जीवनमा अनेक प्रकारको सङ्कट, बाधा, अवरोध, अनेक प्रकारको रोग व्याधिहरू सामना गर्नुपर्ने हुन्छ, यसका बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। राधे राधे, जय शम्भु, हर हर महादेव। यदि तपाईँ चिना, कुण्डली, टिप्पणहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही आफ्नो बारेमा सोध्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा हजुरहरू सम्पर्क गर्न सक्नुहुनेछ। र आज मैले समुद्र शास्त्र अनुसार मानिसको शरीरमा, अनुहारमा, हातखुट्टामा, निधारमा, अनेक प्रकारको छातीमा, अनेक ठाउँमा चाहिँ तपाईको लगायत विभिन्न अङ्गहरूमा तिल हुने गर्दछ, कोठी हुने गर्छ। यसको लक्षण राम्रो र नराम्रो पक्षहरूलाई थाहा पाउनका लागि, जान्नका लागि कस्ता ठाउँमा कोठी हुँदा व्यक्तिको स्वभाव, व्यक्तिको धन, व्यक्तिको प्रेम, व्यक्तिको परिवार, व्यक्तिको व्यापार, बिजनेस, करियर, शिक्षाको बारेमा यी समग्रमा सम्पूर्ण कुराहरू लिएको छु र तपाईका विभिन्न ठाउँमा कोठीले कस्तो फल दिने गर्दछ आज यसैका बारेमा हामी चर्चा गर्नेछौँ। सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईको लागि शरीरको कुनै पनि ठाउँमा यदि कोठी छ भने उसको भाग्य, भविष्यको बारेमा हरेक तरिकाले उसलाई जान्न सकिन्छ भनेर ज्योतिष्य शास्त्र, समुद्र शास्त्र अनुसार बताइएको छ। ज्योतिष्य शास्त्रमा कोठीले पनि मानिसको व्यवहारमा तपाईको लागि या अन्य विषयको बारेमा अनेक जानकारी र सङ्केत गरिरहेको हुन्छ, जस्तै सपनाले, अनेक प्रकारको निधारको रेखाले, हस्तरेखाले। यसै गरी शरीरको कुन भागमा कोठी हुँदा कस्तो सङ्केत प्राप्ति हुन्छ, शरीरको विभिन्न भागमा कोठीहरूको अर्थ, सङ्केत, यस प्रकार आज म तपाईलाई जानकारी दिन्छु। सबैजनाले यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। भिडियो छोटो छ, मिठो छ, राम्रो छ। जय शम्भु, हर हर महादेव। यदि कसैको निधारमा कोठी छ भने ऊ व्यक्ति जीवनमा अत्याधिक, कसैको यहाँ कोठी छ भने निधारमा त्यो व्यक्ति विभिन्न भोलि घट्ने घटनाहरूको बारेमा पहिल्यै उसलाई ज्ञान प्राप्ति हुन्छ। ऊ त्रिकालदर्शी जस्तै अनेक प्रकारका कुराहरू भविष्यमा उसले प्राप्त गर्न सक्छ। उसले शारीरिक बल, आफ्नो पर्सनालिटी लाइफ, जीवनमा मान, सम्मान, इज्जत, सुख प्राप्ति गर्छ जो निधारमा कोठी हुन्छ। त्यस्ता व्यक्तिलाई, निधारमा कोठी हुने व्यक्ति जीवनमा कसैसँग झुक्नु पर्दैन, उसलाई भगवानको कृपा पनि प्राप्ति हुन्छ। उसले अनेक प्रकारको बलहरू प्राप्ति गर्दछ, उच्च स्थानको बल प्राप्त गर्दछ। र यसै गरी कसैको चिउँडोमा यहाँ कोठी छ भने त्यो व्यक्ति जीवन साथीसँग खासै प्रेम गर्दैन, ऊ अनेक पक्षसँग लाग्ने गर्दछ र अनेक प्रकारको उत्तेजना भोग गर्ने खाले हुन्छ। र यसै गरी आफ्नो जीवनसाथीलाई भन्दा बाहिरी व्यक्तिमा अलिकति बढी झुकाव, अलिकति बढी उत्तेजनाको प्रभाव भएको व्यक्ति हुने गर्छ जसको चिउँडोमा कोठी हुन्छ। यदि कसैको दाहिने आँखामा कोठी छ भने, जसको कसैको दाहिने आँखामा कोठी छ या आसपासमा यहाँ कोठी छ भने त्यस्तो व्यक्ति विशेष गरेर उसले चाहिँ आफ्नो श्रीमान होस् या श्रीमती होस् या कुनै पुरुषको या लेडिजको यदि आँखामा, दाहिने आँखामा कोठी छ भने उसले बहुत ही प्रेम आफ्नो श्रीमान या आफ्नो श्रीमतीलाई अत्याधिक प्रेम गर्ने गर्दछ र माया गर्ने गर्दछ र राम्रो केयर गर्ने गर्दछ, ख्याल गर्ने गर्छ, कुनै पनि चिजको जीवनमा कमी हुन दिँदैन। र यसै गरी यस्तो कोठी हुने व्यक्तिहरूको जीवन अत्यन्त सुखी पनि हुने गर्दछ, अत्यन्त बुद्धिजीवी पनि हुने गर्दछन्, आकर्षित पनि हुने गर्दछन्, अत्याधिक प्रेम पनि प्राप्ति गर्ने गर्दछन्, एकअर्काको भावनालाई पनि बुझ्ने गर्दछन् जसको दाहिने आँखामा कोठी हुन्छ। यसै गरी देउरेपट्टि आँखामा कोठी हुने व्यक्तिहरूले आफ्नो श्रीमान या श्रीमतीलाई माया गर्दैन र बिना कारण झगडा गरिराख्ने र झगडामा परिराख्ने, झगडा गर्न मनपर्ने र बाहिरी व्यक्तिप्रतिको झुकाव बढी हुन्छ। अन्य व्यक्तिसँग लाग्ने सम्भावना लेडिज होस् या जेन्ट्स होस् त्यो बढी हुन्छ र दाम्पत्य जीवन उसको खटपट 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 भइराख्ने हुन्छ, छुट्टिनु पर्ने स्थिति हुन सक्छ र छुट्टिएर बस्नुपर्ने स्थिति बढी आउन सक्छ र दाम्पत्य जीवनमा तनावपूर्ण स्थितिहरूको उत्पन्न गराउँछ त्यस्ता व्यक्तिले। यदि कसैको दाहिने गालामा कोठी छ भने त्यो व्यक्ति बाउबाजेको पैतृक सम्पत्ति पैतृक स्थानमा बसेर, पैतृक थलोमा बसेर, बाउबाजेको थलोमा बसेर पनि उनले प्रगति गर्दछ, उन्नति गर्दछ, मान सम्मान धनको प्राप्ति गर्दछ। जो व्यक्तिको दाहिने कोखामा काखा गालोमा जसको कोठी हुन्छ उसलाई पैतृक सम्पत्ति बाउबाजेबाट पनि प्राप्ति हुने गर्दछ। बाउको धन सदुपयोगमा गर्न सक्छ। उसले अत्याधिक धनहरू कमाउँछ, त्यही सम्पत्तिलाई प्रयोग गरेर करोडौँ लाखौँ रुपियाँको उसले अरबौँ रुपियाँको व्यापार व्यवसाय खडा गर्न सक्छ। त्यस्ता व्यक्तिहरू धन बचाउनमा सिफालु पनि हुन्छन्। त्यस व्यक्तिलाई कुलको पितृको कृपाहरू प्राप्ति हुन्छ, भगवानको कृपा प्राप्ति हुन्छ, साक्षात ऊ त्रिकालदर्शी भएर अगाडि बढ्न सक्छ। यस्ता व्यक्तिहरू राज सुख भोग गर्छन्। यस्ता व्यक्तिले 7 जन्मको उन्नति प्रगति गर्छन्। आउनेवाला पुस्ताको पनि उन्नति प्रगति यति धेरै पैसा कमाउँछन् कि उनीहरूलाई अपहार सीमा कुनै पनि हुँदैन। र जसको देउरे काखमा कोठी हुन्छ त्यो व्यक्ति देउरे काख गालामा कोठी हुने व्यक्ति अत्याधिक खर्च गरिदिन्छ। यो एकदम मनोरञ्जन क्षेत्रतिर लाग्छ। उसले मिठो खाने, मसिनो खाने, रमाइलो गर्ने, पैसा छ यास गर्ने, पैसा छ केसी एकदम निराश हुने, एकदम दुःख भोगे जस्तो गर्ने र एकदम चिडचिडापन हुने, एकदम गाह्रो हुने हुने गर्दछ। जसका कारणले गर्दा दाहिने कोखामा गालामा कोठी हुने व्यक्ति भाग्यमानी हुन्छ भने देउरे गालामा कोठी हुने व्यक्ति अलिकति दुखी स्वभावको हुन्छ। अत्याधिक पैसा खर्च हुने, पैसा बचत गर्न नहुने, बाबु बाजेको सम्पत्तिलाई नि खर्च गराइदिने सक्दिने, बाउले जोडेको बाजेले जोडेको सम्पत्ति आफूले जोडेको सम्पत्ति पनि त्यति उसले कठिन कार्य हुन्छ जसलाई सम्पत्ति जोड्नका लागि। त्यस कारणले गर्दाखेरि देउरे गालामा कोठी हुने व्यक्ति अत्याधिक खर्चलु र रिसा घमण्डी स्वभावका पनि हुने गर्दछन्। र यसै गरी कुनै व्यक्तिको ओठमा कोठी छ भने त्यो व्यक्ति निकै सेक्स या उत्तेजना अत्याधिक बढी हुने गर्दछ। जुन माथिल्लो ओठमा या तपाईँको ओठमा कोठी हुने व्यक्तिहरू एकदम कामुक व्यक्ति हुने गर्दछ। यस्ता व्यक्तिहरूलाई शारीरिक सम्बन्धमा अति बढी रुचि जागृत हुने गर्छ। यिनीहरूको मन खालि काम वासनाको कुराहरूले एकअर्कालाई देख्यो कि काम वासना जाग्ने खाले अत्याधिक शारीरिक सम्बन्ध गर्ने व्यक्तित्वहरू मध्येमा पर्ने गर्दछन्। मिठो खाने र उत्तेजना बढी शारीरिक सम्बन्धका लागि अत्याधिक प्रभावित हुने खाले व्यक्तिभित्र पर्ने गर्दछन्, काम वासनाले भरिएका हुने गर्दछन्। र यसै गरी कानमा कोठी हुने व्यक्तिहरू अलिकति अल्प आयुमा मृत्यु हुने, दुर्घटना हुने, केही ठुलै चोटपटक मरेर बाँचेको हुने ती कुराहरू हुने गर्छन्। आर्थिक कम उमेरमै उनको मृत्यु पनि हुने गर्दछ या केही जीवनमा अत्यन्त मृत्युतुल्य कष्ट भोग गरेका पनि हुन सक्छन्। त्यस्तो अशुभ सङ्केत मान्ने गरिन्छ। कानमा कोठी हुने प्राय मानिसहरू लामो उमेरका खासै हुँदैनन्, समुद्र शास्त्रले बताउने गर्दछ। मान्यता अनुसार ज्योतिष शास्त्रको पनि भनाइरहेको छ भनेदेखि यदि कोही व्यक्तिको अब हामीले हेर्दाखेरि यदि गर्दनमा कोठी छ भने गर्दनमा कोठी हुने व्यक्तिहरू, कुनै व्यक्तिको यदि गर्दनमा कोठी छ भने उसले लग्जरी लाइफ, सुखहरू, अनेक प्रकारको आरामदायक जीवनहरू, उसित प्रशस्त पैसा हुन्छ, करोडौँ अरबौँ रुपियाँ लाभहरू, उन्नतिहरू, प्रगतिहरू कमाउँदै जान्छ। उसको जीवनमा व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, अनेक प्रकारको सुख भोगहरू गर्दै जान्छ। उस व्यक्तिले कुनै पनि चिजको कमी हुँदैन, उसलाई अपार अपार सफलता ही समृद्धिहरू प्राप्ति गर्दछ। ऊ व्यक्ति जीवनमा धनी, मानी, सम्मान, सफलता, अनेक प्रकारको सुख जीवन जिउने गर्दछ। यस्ता व्यक्तिहरू जिन्दगी अत्यन्त शुभ मिल्ने गर्छ, अनेक प्रकारको व्यक्तिको साथ सहयोगहरू प्राप्ति गर्ने गर्दछन्। र यसै गरी दाहिने हातमा कोठी हुने मानिसहरू खुबै मान सम्मान, इज्जत, पोलिटिसियन, तपाईँको सरकारी क्षेत्रहरू हरेक क्षेत्रमा सम्मान, मान सम्मान, प्रतिष्ठा प्राप्ति गर्छन्। मानिसलाई समाजमा उच्च ओहदा प्राप्ति हुने गर्छ, राजगद्दीहरूको प्राप्ति हुन्छ, मन्त्री सरहको लेभलहरू उनीहरूले प्राप्त गर्छन्, कसैसँग झुकेर काम गर्नु पर्दैन। यस्ता व्यक्तिहरू अत्याधिक मान सम्मान, इज्जत र सफलता प्राप्ति गरेको देखिन्छ भने यस्ता व्यक्तिहरूले राजसुख पनि प्राप्ति गर्छन् जसको दाहिने हातमा कोठी हुन्छ। र यसै गरी अर्को कुरामा चाहिँ दाहिनेपट्टि हातमा कोठी हुने व्यक्तिहरू जीवनको अनेक क्षेत्रमा सफलता पुग्ने गर्छन्। यसै गरी देउरे हातमा कोठी हुने व्यक्तिहरू अलिक झगडु स्वभावको, अलिकति खर्चालु स्वभावको, अनेक प्रकारका बाधाहरू उत्पन्न गर्ने, विरोधहरू उत्पन्न गर्ने, लोभी स्वभाव, अहङ्कार स्वभाव, घमण्डी स्वभाव, अलिकति खर्चलु, चिन्ताका कारक विभिन्न कारणहरू बन्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि नाकमा कोठी हुने व्यक्ति यदि कोही छ भने नाकमा कोठी हुने प्रायः जसो व्यक्तिको हुने गर्छ। यस्ता व्यक्तिहरू अत्याधिक यात्रा गर्न मन पराउँछन्, यात्रा गर्न मन लाग्छ त्यस्ता व्यक्तिहरूलाई। देश होस्, विदेश होस्, गाउँ होस्, टोलो होस्, समाज होस्, एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरेको गरे गरेको गरे गरेको गरे यात्रा गर्नमा विशेष रुचि राख्ने गर्छन्। यात्राको अवसरहरू पनि यस्ता व्यक्तिहरूलाई प्राप्ति हुने गर्दछ। यात्रामा निकै मनोरञ्जन, आत्मजनक यिनीहरूलाई प्राप्ति हुन्छ। कुनै पनि कारण यिनीहरू यात्रा गरिरहन पाउँछन् र उनीहरूको यात्राको साइत पनि जुरिरहेको हुन्छ। कुनै न कुनै दृश्य अवलोकन यस्ता व्यक्तिहरूलाई प्राप्ति हुन्छ भनेर र सुन्ने क्षमता प्रबल हुन्छ भन्ने कुराहरू बताइएको छ। यसै गरी अब कसैको छातीमा कोठी छ भने छातीमा कोठी हुने व्यक्तिहरूको बारेमा चर्चा गर्दैछु मैले। यदि कुनै व्यक्तिको छातीमा कोठी छ भने त्यस्ता व्यक्तिहरू, छातीमा कोठी हुने व्यक्तिहरू विशेष गरेर अझ दाहिने छातीपट्टि कोठी जसको हुन्छ त्यस्ता व्यक्तिहरू प्रेमका भोका हुने गर्छन्। यो प्रेमको सङ्केत हो। यस्ता व्यक्तिहरू दयालु हृदय स्वभावका हुने गर्दछन् र अत्याधिक अरूलाई पनि प्रेम गर्छन्। यिनको मनमा छल कपट आदि भावनाहरू हुँदैन। यस्ता व्यक्तिहरू छातीमा कोठी हुने व्यक्तिहरू शुभ सङ्केत हो, राम्रो हो। जसको दाहिने छातीमा कोठी हुने व्यक्तिहरू आफ्नो पत्नीलाई, आफ्नो परिवारलाई निकै रेखदेख गर्ने गर्दछन्, निकै माया प्रेम गर्ने गर्छन् र उनीहरू जीवनका सफलताका मार्गमा पुग्ने गर्दछन्। उनीहरूलाई कुनै पनि समस्या आउँदैन। जसको देब्रे छातीमा कोठी हुन्छ, देब्रे छातीमा कोठी हुने व्यक्तिहरू अन्य महिलाहरूसँग, अन्य पुरुषहरूसँग लाग्ने गर्दछन् र अलिकति राम्रो मानिँदैन। र यस्तै गरी सपना शास्त्रले र ज्योतिष शास्त्रले के भन्छ भने यस्ता मानिसहरू आफ्नो श्रीमान श्रीमती या अन्य महिलाहरू पुरुषसँग नै कुनै न कुनै बहानामा झगडा गरिरहेका हुन्छन् र अर्कोप्रति लागिरहेका हुन्छन् र अनेक प्रकारको दुःख कष्ट भय, वैवाहिक जीवनमा तनाव, प्रेम जीवनमा तनावहरूका स्थितिहरू भइरहन्छन्। अर्को कुरा जो कम्मरमा कोठी हुन्छ, कम्मरमा कोठी हुने व्यक्तिहरू जिन्दगीभरि समस्यासँग दुःखसँग लडिरहेका हुन्छन्। कसैको साथ पाउँदैनन्, कसैको जस पाउँदैनन्। जतिसुकै अर्कालाई गरे मरी मेटे गरे पनि यिनीहरू हमेसा झुटा आरोपहरू, बाधाहरू, अवरोधहरू, समस्यासँग लडिरहेका हुन्छन्, सुख चाहिँ पाउँदैनन्, दुःखै भोगिरहेका हुन्छन्। कहीँबाट बाटो खुल्दैन, एउटा एउटा चिजले बाधा अर्चनहरू दिइरहेको हुन्छ। पेटमा कोठी हुने मानिसहरू राम्रो मिठो मसिनो खाने सोखो हुन्छन्, शौकिन हुन्छन्, राम्रो राम्रो भोजन प्राप्ति हुन्छ। यस्ता व्यक्तिहरू निकै मिठो खाने र रमाउने हुन्छन्। पिठोमा कोठी हुने मानिसहरू आफ्नो जीवनकालमा धेरै यात्राहरू, पिठोमा कोठी हुने व्यक्तिहरू अत्याधिक देश विदेशका अनेक प्रकारका यात्राहरू गर्ने गर्छन्। यस्ता व्यक्तिहरू राजसुख जीवनमा प्राप्ति गर्छन्। जीवनकालमा धेरै धेरै यात्राहरू प्राप्ति गर्ने गर्दछन्, जसले गर्दाखेरि उनीहरूको कार्यहरू पनि सफल भइरहेको हुन्छ। यसै गरी जसको देउरे हत्केलामा कोठी हुन्छ या तपाईको दाहिने हत्केलामा कोठी हुने, दाहिने हत्केलामा कोठी हुने व्यक्ति निकै धनी, लक्ष्मीको वास, लक्ष्मीको कृपा, सरस्वतीको कृपा, कुबेरदेवको कृपा प्राप्ति गर्छ। महाधनवान पनि हुन्छ र निकै बलवान पनि हुन्छ। जसको देउरे हातमा कोठी हुन्छ त्यो व्यक्ति खर्चालु, झगाडु, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू रहन्छन्। दाहिने खुट्टामा कोठी हुने व्यक्ति बुद्धिजीवी पनि हुन्छ, लक्षण पनि हुन्छ, मान सम्मान इज्जत पनि प्राप्ति गर्छ। कुनै मान्छेको देउरे खुट्टामा कोठी छ भने तिनीहरू अत्याधिक खर्च गर्छन् र समस्याहरू, दुःखहरू, चोटपटक, दुर्घटना भयको पनि सामना गरिरहेका हुन्छन्। यस कारणले गर्दाखेरि यस्ता ठाउँमा कोठी हुने व्यक्तिहरूको समग्रमा भविष्य थियो। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कुनै हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।